4 घण्टा कामको हप्ता टिम फेरिसद्वारा लिखित एक क्रान्तिकारी पुस्तक हो, जसले परम्परागत काम र जीवनशैलीको अवधारणालाई चुनौती दिँदै समय, स्वतन्त्रता र समृद्धिको नयाँ दृष्टिकोण प्रस्तुत गरेको छ। यो पुस्तकले पाठकहरूलाई काम समयमा प्रभावकारी गरेर आफ्नो जीवनलाई स्वतन्त्र र सार्थक बनाउन प्रेरित गरेको छ। टिम फेरिसले आफ्नो अनुभव र नयाँ धनी न्यू रिचको अवधारणा मार्फत समय र स्थानको स्वतन्त्रता प्राप्त गर्ने रणनीतिहरू साझा गरेका छन्। यसमा मुख्य अवधारणा डिल सिद्धान्तमा आधारित रहेको छ। डीबाट डिफिनेसन, परिभाषा, आफ्नो जीवनको लक्ष्य र सपनालाई स्पष्ट रूपमा परिभाषित गर्ने। ई इलिमिनेसन, निराकरण, अनावश्यक काम र विचलनहरूलाई हटाएर समयको सदुपयोग गर्ने। ए अटोमेसन, स्वचालन, आयको स्रोतलाई स्वचालित बनाएर कामको बोझ कम गर्ने। एल लिबरेसन, मुक्ति, स्थान र समयको स्वतन्त्रता प्राप्त गरेर मनपर्ने जीवनशैली जिउने। परिभाषा, यो खण्डमा फेरिसले हामीलाई आफ्नो जीवनको लक्ष्य र सपनालाई पूर्ण परिभाषित गर्न सुझाव दिन्छन्। परम्परागत रूपमा हामी सफलतालाई धेरै पैसा कमाउने र कडा परिश्रम गर्ने कुरासँग जोड्छन्, तर फेरिसले नयाँ धनीको अवधारणा प्रस्तुत गर्छन्, जसको अर्थ हो पैसाभन्दा समय र स्वतन्त्रता महत्त्वपूर्ण रहेको छ। धेरै पैसा कमाउनुभन्दा कम समयमा प्रभावकारी काम गरेर स्वतन्त्र जीवन जिउनु महत्त्वपूर्ण रहेको छ। सपनाको रुचि बनाउनुहोस्, ठुला ठुला सपनाहरू लेख्नुहोस्, जस्तै विश्व भ्रमण, नयाँ सिप सिक्ने वा परिवारसँग समय बिताउने। डरलाई सामना गर्नुहोस्, आफ्ना डरहरू जस्तै असफल हुने वा आर्थिक जोखिमलाई विश्लेषण गरेर तिनलाई न्यूनीकरण गर्ने। जीवनको लागत गणना गर्नुहोस्, आफ्नो सपनाको जीवनशैलीको लागि कति खर्च चाहिन्छ त्यो हिसाब गर्नुहोस्। फेरिसले सुझाव दिन्छन् कि यो रकम सामान्यतया हामीले सोचेभन्दा कम हुनुपर्छ। उदाहरणको लागि यदि तपाईँलाई विश्व भ्रमण गर्न मन छ भने तपाईँले त्यसको लागत र समयको योजना बनाउनुहोस्। यो सम्भव छ भन्ने कुरा विश्वास गर्नुहोस्। निराकरण इलिमिनेसन रहेको छ। यो खण्डले समय व्यवस्थापनको बारेमा बुझ्छ। फेरिसले परम्परागत समय व्यवस्थापनलाई गलत ठान्छन् र कम काम धेरै नतिजामा जोड दिने गर्छन्। पेरेटोको सिद्धान्त OC by 20, 80/20 rule, जसमा चाहिँ 20% कामले र 80% नतिजाले दिन्छ। त्यसैले महत्त्वपूर्ण काममा मात्रै ध्यान दिनुहोस्। कम सूचना उपयोग गर्नुहोस्, अनावश्यक इमेल, समाचार वा सामाजिक सञ्जालबाट टाढा रहनुहोस्। बाधा हटाउनुहोस् रहेको छ। बारम्बार आउने विचलनहरू जस्तै अनावश्यक बैठक वा फोन कललाई कम गर्नुहोस्। नभन्न सिक्नुहोस्। अनावश्यक जिम्मेवारी वा कामलाई अस्वीकार गर्न सिक्नुहोस्। कामको समय सीमित गर्नुहोस्। दिनमा 4-5 घन्टा मात्र काम गर्ने लक्ष्य राख्नुहोस्, जसले चाहिँ उत्पादन बढ्ने गर्दछ। यदि तपाईँले इमेल बक्स हेर्न दिनभरि नै समय खर्चनुहुन्छ भने यसलाई त्यस्तो काम नगर्नुहोस्। स्वचालित जवाब सेट गर्नुहोस् र दिनमा एकचोटि मात्र इमेल पठाउने गर्नुहोस्। स्वचालन यानि कि अटोमेसन, यो खण्डमा फेरिसले आयको स्रोतलाई स्वचालित बनाउने रणनीतिहरू साझा गर्छन्। उनले म्युजको अवधारणा प्रस्तुत गर्छन्, जुन एक सानो स्वचालित व्यवसाय हो जसले कम समयमा धेरै आम्दानी दिन्छ। आउटसोर्सिङ, आफ्नो कामको धेरै पैसा भाग जस्तै डाटा इन्ट्री, ग्राहक सेवा, भर्चुअल असिस्टेन्टलाई दिनुहोस्। उत्पादन आधारित व्यवसाय, सेवा आधारित कामभन्दा उत्पादन बेच्ने व्यवसाय बनाउनुहोस्, जुन चाहिँ सजिलै स्वचालित हुन्छ। परीक्षण र बजार रहेको छ। नयाँ व्यवसायको विचारलाई सानो स्तरमा परीक्षण गर्नुहोस्। उदाहरणको लागि अनलाइन विज्ञापन चलाएर माग जाँच गर्नुहोस्। प्रणाली बनाउनुहोस्। व्यवसायलाई यस्तो बनाउनुहोस् कि तपाईँको प्रत्यक्ष संलग्नता बिना पनि चलोस्। यदि तपाईँले अनलाइन स्टोर खोल्नुभयो भने ड्रप सिपिङको मोडेल प्रयोग गर्नुहोस्, जहाँ तपाईँले सामान भण्डार गर्नु पर्दैन र अर्डर स्वचालित रूपमा आपूर्तिकर्ताले पुरा गर्नेछन्। मुक्ति यानि कि लिबरेसन, यो खण्डले स्थान र समयको स्वतन्त्रता प्राप्त गर्नका लागि केन्द्रित गर्छ। फेरिसले जियोग्राफिक स्वतन्त्रताको कुरा गर्छन्, जहाँ तपाईँ संसारको कुनै पनि ठाउँबाट काम गर्न सक्नुहुनेछ। रिमोट काम, आफ्नो जागिर वा व्यवसायलाई रिमोट बनाउनुहोस्। यदि तपाईँ कर्मचारी हुनुहुन्छ भने मालिकलाई रिमोट कामको प्रभावकारिता देखाउनुहोस्। मिनी रिटायरमेन्ट रहेको छ। लामो समय पर्खेर रिटायर हुनुको सट्टा हरेक वर्ष सासाना मिनी रिटायरमेन्ट लिनुहोस्, जसले केही महिना भ्रमण वा विश्वासमा गर्नुहोस्, भ्रमण वा विश्राम गर्ने गर्नुहोस्। जीवनशैलीको डिजाइन रहेको छ। आफ्नो सपनाको जीवनशैलीलाई अहिलेदेखि नै जिउन सुरु गर्नुहोस् र पछि पर्खनु हुँदैन। यदि तपाईँ दक्षिण अमेरिका घुम्न मन छ भने आफ्नो कामलाई अनलाइन बनाउनुहोस् र केही महिना त्यहाँ बिताउनुहोस्। व्यावहारिक सुझावहरूमा सपनाको समयरेखा बनाउनुहोस्। 6 महिना, 12 महिना र 5 वर्ष के हासिल गर्न चाहनुहुन्छ त्यो लेख्नुहोस्। कम खर्चमा यात्रा गर्नुहोस्। सस्तो गन्तव्य जस्तै दक्षिण पूर्वी एसिया छनौट गर्नुहोस् र कम लागतमा यात्रा गर्ने तरिका सिक्नुहोस्। स्वचालित आयको स्रोत, अनलाइन पाठ्यक्रम, ई किताब वा डिजिटल उत्पादनहरू बनाएर निष्क्रिय आय कमाउनुहोस्। निरन्तर सिकाइ, नयाँ सिपहरू जस्तै डिजिटल मार्केटिङ, कोडिङ सिकेर आफूलाई आत्मनिर्भर बनाउनुहोस्। पुस्तकको प्रभाव, यो पुस्तकले विश्वभरका लाखौँ मानिसलाई परम्परागत 9 देखि 5 को जागिर छोडेर स्वतन्त्र र लचिलो जीवनशैली अपनाउन प्रेरित गरेको छ। फोरिसको रणनीतिहरू विशेष गरी डिजिटल युगमा प्रभावकारी छन्, जहाँ अनलाइन व्यवसाय र रिमोट काम सजिलै सम्भव छ। तपाईँको समय र स्वतन्त्रता एकदमै अमूल्य छ। काम गरेर धेरै नतिजा प्राप्त गर्न सम्भव छ, यदि तपाईँले सही रणनीति र मानसिकता अपनाउनु भयो भने। अब यसमा चाहिँ हामीले यो पुस्तकले मुख्य उद्देश्य भनेको हाम्रो मानव जीवन सबैको एउटै जीवन हुन्छ। हरेक मानिसलाई आफूलाई स्वतन्त्र हुन पाऊँ, आफूलाई एउटा आर्थिक स्वतन्त्रता होस् अनि मैले चाहेको जीवन मैले जिउन पाऊँ भन्ने हुन्छ। यो पुस्तकले मानिसहरूलाई त्यही जीवन जिउनको लागि चाहिँ प्रेरित गरिरहेको हुन्छ। जस्तै तपाईँले 9 देखि 5 बजेसम्म लगातार काम गरिरहेको हुनुहुन्छ, तर त्यो काम चाहिँ उत्पादनमूलक छैन भने त्यो काम छोडेर कम समयमा एउटा उत्पादकमूलक काम गर्नुभयो भने तपाईँलाई चाहिँ धेरै सजिलो हुन्छ भन्ने कुरा सिकाएको छ। हजुरहरूलाई आजको अडियो बुक कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हस्त, धन्यवाद।